तपाईँले भन्नुभयो मिलन गुरुङसँग भाग्यो, तर तपाईँको पनि गल्ती रहेछ नि, कुट्नु आएको रहेछ नि। उहाँको भनाइअनुसार तपाईँले कुट्या हो कि होइन?
त्यस कारण चाहिँ हल्का झगडा परिन्थ्यो। अब मैले चाहिँ उसलाई एउटा राम्रो बाटोमा ल्याउन खोज्थेँ, मान्छेले होइन औँला नउठाओस्, धन नभए के हो त, इज्जत त होस् न भन्ने एउटा मेरो चाहना हुन्थ्यो।
भाग्नुभन्दा अलिकति अगाडि।
भाग्नुभन्दा कति दिन अगाडि?
त्यस्तै 5-6 दिन अगाडि।
मेरो अब जसलाई मैले माया गरेँ, जसलाई यति धेरै विश्वास गरेँ, त्यही मान्छेले चाहिँ आएर त्यस्तो उसकै नराम्रो कुरा सुन्नुपर्दा सर यहाँ पीडा हुन्छ क्या।
तपाईँले त भगवान पाउनुभएछ श्रीमान भन्दा पनि, तर तपाईँले गल्ती गरेपछि, त्यस्तो खालको नराम्रो काम गरेपछि त श्रीमानले अवश्य रिसाउँछन्। स्वीकार्नुहुन्छ तपाईँ तपाईँको श्रीमतीलाई?
किन नस्वीकार्नु सर, जसको कि मेरो एउटा फुल जस्तो छ हेर्नु न छोरा, उसकै लागि भन्यो भने मैले स्वीकार्नुपर्छ सर।
म आत्महत्या गर्छु दादा, मलाई मेरो श्रीमती र बच्चा कहाँ पुऱ्याइदिनुहोस् भन्दै रुँदै उहाँले बारम्बार फोन गरेपछि मेरो मनले थाम्न सकेन। परिवारले त भन्ला नि, बुहारी त यस्तो बुहारी किन ल्याइस् भन्यो भने फेरि लडाइँ भयो भने?
त्यो एउटा पनि हुँदैन सर, किनभने मैले उहाँहरूलाई भनिसकेको छु।
मिलन गुरुङ, याद गर्नुहोस्, 10-15 दिनको समय दिएका छौँ। यदि श्रीमती र बच्चा ल्याएर आउनु भएन भने तपाईँलाई चिसो खोरमा सडाउने मेरो जिम्मेवारी हो, यदि याद गर्नुहोला। हामीले आफ्नो मिसनलाई सफल गर्ने उद्देश्यका साथमा हामी हिँडी नै रह्यौँ र केही समयपछि भने हामीले स्वरूप कुमार लामाको 18 महिने छोरा र श्रीमती अस्मिता राईलाई फेला पारेका छौँ। यसभन्दा अगाडि स्वरूप कुमार लामाले मलाई इन्डियाबाट म मर्छु, आत्महत्या गर्छु भन्दै गरेको यो अडियो पनि सुनाउन चाहन्छु।
मैले कुनै हजुरलाई मैले फेक न्युज दिन खोजेँ होइन दाइ। म अहिले मेरो हेर्नु श्रीमतीले आफ्नो छोरो, मेरो पैसा, मोबाइल सब लिएर भागेको छ।
कहिले?
एउटा साले लखुवाले फकार लगाएको, त्यसको आफ्नै सानो सानो बच्चा छ दाइ, एउटा 1.5 सालको, एउटा 2 सालको, 3 सालको बच्चा छ।
ए, हजुर।
त्यसको छुट्टै इन्डियामा बिजोग छ त्यसको श्रीमतीको। म इन्डियाबाट आएको हो दाइ। म अहिले गोलबजार नगरपालिका क्वारेन्टाइनमा छु। 2-4 दिनमा निस्किनेवाला छु दाइ।
ए, अनि तपाईँको श्रीमती कहाँ, यहीँ गाउँमा हुनुहुन्थ्यो त्यहीँ?
होइन दाइ, यहाँ आइसकेको, नेपाल आइसकेको छ।
ए, नेपाल आएर तपाईँहरू क्वारेन्टाइनमा बसेको ठाउँबाटै भगायो?
होइन दाइ, उनीहरू उता इन्डियाबाट, इन्डियै बस्थ्यो हामी होइन, उनीहरू उताबाटै भागेर आएको। अनि म पनि खोज्दै आएको छु दाइ, आफ्नो सबै बोकेर आएको, छोरोको बुढीको सबै कपडा लिएर।
ल।
बिचमा मलाई क्वारेन्टाइनको फोटो पनि पठाइरहेको थियो दाइ मलाई मेसेन्जरमा, क्वारेन्टाइनमा।
जब ती स्वरूप कुमार लामाले यति धेरै रुवाबासी गरिसकेपछि मेरो मनले मानेन। सोही मिसन सफल पार्न म विभिन्न ठाउँ धाएँ। स्याङ्जा जिल्लामा लोकेसन देखियो, बुझ्यौँ, त्यहाँ छन् भन्ने कुरा पनि सुन्यौँ, तर त्यहाँ पुग्दा स्वरूप कुमार लामाको छोरा न त श्रीमती न त मिलन गुरुङ थिए। त्यहाँबाट फरार भएका मिलन गुरुङ लमजुङ जिल्लाको बेसी सहरमा आफ्नो दाजु भाउजूसँग बसोबास गरिरहेका छन् भन्ने सुनिसकेपछि हामी फेरि स्याङ्जा जिल्लाबाट लमजुङतर्फ हिँड्यौँ। लमजुङ पुगिसकेपछि त्यहाँ फेला पार्यौँ। दर्शकवृन्द, आज हामीले राम्रो गर्यौँ या नराम्रो गर्यौँ, सम्पूर्ण मिडिया समक्ष छर्लङ्ग हुने गरी सबै रिपोर्टिङ पेश गर्दैछौँ। जसरी तपाईँहरूलाई थाहा छ, मिलन गुरुङ स्वरूप कुमार लामाको 18 महिने छोरा साथै अस्मिता राई आज सबैको प्रत्यक्ष तपाईँहरू समक्ष स्पष्ट रिपोर्टिङ देखाइरहेका छौँ भने हामी आज बेसी सहर नजिकैबाट प्रत्यक्ष तपाईँहरूलाई देखाइरहेका छौँ। साथै धेरै भौतारियौँ हामी, स्याङ्जा, गल्याङ, विभिन्न ठाउँ, पेलाचौर, त्यहाँको त्यो चिप्लो बाटो यहाँहरूले हेरिसक्नु भएको छ। लडियो, प्रहरी, नेपाल प्रहरीका केही साथीहरूको बाइकहरू कुचिए, विभिन्न किसिमले उहाँहरू बाहिरी घाइते नदेखिए पनि भित्री अवस्थामा हामी भौतारिँदौँ। आज दोस्रो दिनमा सबै कुराहरू र अस्मिता राई र उहाँको मिलन गुरुङ चाहिँ त्यहाँ नभएको अवस्थामा हामी गयौँ भने मिलन गुरुङका दाईलाई भेटेर तुरुन्तै मिलन गुरुङले यदि श्रीमतीलाई इन्डियाबाट घर फर्काएन भने तुरुन्तै जेलको चिसो खोरमा सड्नुपर्छ भनेका छौँ। अवश्य पनि दर्शकवृन्द यहाँहरू निरन्तर जोडिनका लागि म अनुरोध गर्दै आज भने म स्वरूप कुमार लामा र अस्मिता राईसँग स्पष्ट कुराकानी यस रिपोर्टमा जोड्न चाहन्छु। तपाईँको श्रीमतीले तपाईँ इन्डियामा हुँदा र तपाईँले भन्नुभयो मेरो श्रीमती मिलन गुरुङसँग फरार भयो भन्नुभयो, तपाईँ आत्महत्या गर्छु शुद्ध भन्नुभयो, हामीसँग रेकर्ड छ स्टुडियोमा, दाई म मर्छु मेरो बच्चा चाहियो भन्नुभयो क्या।
एकदमै।
आज तपाईँको अगाडि मैले बाचा गरेको थिएँ, तपाईँ इन्डियामा हुनुहुन्थ्यो, तपाईँ त्यस्तो नभन्नुहोस्, तपाईँको श्रीमती तपाईँको बच्चा सबै ठाउँसम्म म पुर्याउँछु, तपाईँ त्यस्तो कुरा नगर्नुहोस् भनेको थिएँ, आज पुरा गरेको छु, के भन्नुहुन्छ?
हो, पुरा भएको छ, दाइले भने अनुसारै भएको छ।
आज तपाईँको श्रीमती तपाईँले भन्नुभयो मिलन गुरुङसँग भाग्यो, तर तपाईँको पनि गल्ती रहेछ नि, कुट्नु आएको रहेछ नि, उहाँको भनाइअनुसार तपाईँले कुट्या हो कि होइन?
त्यो हो दाइ। अब बुढाबुढीमा होइन कहिलेकाहीँ अब एक दुई थप्पड हुन्छ, अब कहिलेकाहीँ बुढाबुढीमा हल्का झगडा नभए माया कसरी बस्ने दाइ?
हल्का फुल्का हो कि नराम्रै तालले कुट्या हो?
होइन,
हल्का फुल्का थियो कि नराम्रै तालले कुट्या थियो? प्रश्न भन्नु।
कुट्थ्यो त, कुट्नु त कुट्थ्यो,
हजुर,
कुट्थ्यो,
अहिले राम्रोसँग भन्नु न।
कुट्थ्यो, त्यत्तिकै पनि अरूको कुरा सुनेर आएर कुट्थ्यो मलाई त्यो।
अरूको कुरा भन्नाले के कुरा सुनेर?
अब तेरो बुढी यस्तोसँग लाग्यो भन्थ्यो, नलागे पनि लाग्यो भन्थ्यो, अनि त्यही भएर कुट्थ्यो।
तपाईँ अरूको कुरा सुनेर कुट्नुहुन्थ्यो?
त्यो होइन सर, म त्यो कहिले पनि अरूको कुरामा लागेर उसलाई मैले माया गर्ने मान्छेलाई मैले कुट्थेन। उसँग मैले बुझ्न खोज्थेँ कि वास्तवमा यस्तो हो, यस्तो नगर, जिउनु हाम्रो यस्तो बच्चा छ सानो, हामी विश्वासमा टिकेका छौँ, यस्तो नगरौँ भन्दाखेरि एउटा झर्किने फर्किने भएपछि हजुर जसको पनि के अब घर परिवारमा हल्का अब मैले सम्झाउँदाखेरि उसले अब ठुलो स्वर गरेपछि त्यसमा त अब मलाई डाउट त अझ लाग्ने भयो नि दाइ, होइन र? त्यस कारण चाहिँ हल्का झगडा परिन्थ्यो। अब मैले चाहिँ उसलाई एउटा राम्रो बाटोमा ल्याउन खोज्थेँ, मान्छेले होइन औँला नउठाओस्, धन नभए के हो त, इज्जत त होस् न भन्ने एउटा मेरो चाहना हुन्थ्यो।
भनेपछि तपाईँलाई कुरा चाहिँ लगाउँथे त्यहाँ, तपाईँको श्रीमती अरूसँग लागिरहेछ या अन्य कुराहरू लाउँथे हो?
हो, एकदमै लाउँथेँ होइन, तर लाउँथेँ अरू अरूसँग लाउँथेँ, जोसँग चाहिँ उसको केही नै नहुँदो रहेछ, बोलचाल पनि राम्रो नहुने मान्छेसँग लाउँथेँ।
कोसँग लगाउँथे, के भन्थे?
त्यही गद्दारीहरू निस्क्यो कि लास्टमा, जोसँग चाहिँ त्यस्तो अब भनौँ न एउटा सम्पर्क अलि बढी नै हुने मान्छेसँग चाहिँ भनेन, मलाई कसैले पनि औँला उठाएन। जोसँग चाहिँ उसको सम्पर्क हुँदैन, त्यस्तो दोहोरो कुरा हुँदैन, त्यो मान्छेमाथि चाहिँ शङ्का गरिदिने के, अनि मलाई भन्ने।
भनेपछि उहाँको जोसँग सम्बन्ध अहिले देखियो लास्टमा आएर मिलन गुरुङसँग, उहाँसँगका कुराहरू तपाईँलाई नभन्ने अन्य अन्य व्यक्तिका कुरा ल्याउने।
हजुर, अन्यको व्यक्तिको भन्ने, उसको नभन्ने। त्यो कारण म विश्वस्त पनि भयो कि बुढीमाथि मैले विश्वास गरेँ, मेरो बुढी यस्तो छैन भनेर।
तर तपाईँ त मिलन गुरुङसँगको सम्बन्ध त्यहीँ हो कि जब भागिसकेपछि हो?
भाग्नुभन्दा अलिकति अगाडि,
भाग्नुभन्दा कति दिन अगाडि?
त्यस्तै 5-6 दिन अगाडि।
5-6 दिन अगाडि। तपाईँले त त्यो सुन्नु भएन।
मलाई त्यो कसैले भनेन सर, एकदम पनि कसैले भनेन। त्यस्तो भएको भए यस्तो आजको दिनमा आएर यस्तो मिडिया बोलाउनु, यताउति यति धेरै खोज्नु, इन्डियादेखि नेपालसम्म, काठमाडौँदेखि यहाँसम्म खोज्नु, यस्तो हुने थिएन नि सर। भन्नेको भए मैले आफ्नो सामान आफूले सुरक्षित राख्थेँ नि त। अरू त्यस्तै नराम्रो नजर लाएर लाउन आउँछन् भने उसलाई पनि त मैले खबरदारी गर्थेँ नि।
केही गल्ती भनेपछि तपाईँले आँखा लाउनु र पिट्नुको कारण चाहिँ तपाईँको श्रीमती कसैसँग अन्यसँग सम्बन्ध छ भन्ने खालको फ्रस्ट्रेसनमा आएर तपाईँ कहिलेकाहीँ चाहिँ प्याटपोट हात लगाउनुहुन्थ्यो, यो सही हो?
हजुर, त्यो त यो सही हो सर। किनभने मेरो अब जसलाई मैले माया गरेँ, जसलाई यति धेरै विश्वास गरेँ, त्यही मान्छेले चाहिँ आएर त्यस्तो उसकै नराम्रो कुरा सुन्नुपर्दा सर यहाँ पीडा हुन्छ क्या त्यो।
अवश्य पनि त्यो त तपाईँ स्वयं जसले पनि श्रीमती अरूसँग सम्बन्ध छ भन्दा अवश्य जुन पनि श्रीमानलाई पीडा हुन्छ अवश्य। अबबाट तपाईँले गरेका गल्तीहरूको प्रायश्चित गरिदिँदै हुनुहुन्छ तपाईँको श्रीमानले।
के भन्नुहुन्छ तपाईँ? तपाईँले त भगवान पाउनुभएछ श्रीमान भन्दा पनि, तर तपाईँले गल्ती गरेपछि त्यस्तो खालको नराम्रो काम गरेपछि त श्रीमानले अवश्य रिसाउँछन्। तपाईँको श्रीमान यदि कसैसँग त्यस्तो सम्बन्धमा छ भन्ने लागि तपाईँलाई रिस उठ्थ्यो कि उठ्थेन र झगडा गर्नुहुन्थ्यो कि हुन्थेन?
रिस उठ्थ्यो, झगडा पनि गर्थ्यो।
गर्नुहुन्थ्यो नि होइन? त्यसैले तपाईँकै गलतको कारणले गर्दा उहाँले तपाईँलाई कराउनु रिसाउनु त स्वाभाविकै देखियो नि, होइन?
हजुर।
यदि तपाईँले नगर्दा नगर्दै पनि उहाँले आँखा लाउने तपाईँलाई कुट्ने खालको प्रवृत्ति भएको भए अवश्य पनि तपाईँ उहाँसँग बसेर कुनै पनि काम छैन। तर तपाईँ नै गलत भएपछि त उहाँले त अवश्य पनि तपाईँलाई आँखा लाउनुहुन्छ, गाली गर्नुहुन्छ। सही भने नि मैले?
हजुर।
अबदेखि अपराह्न यस्तो हुन्छ कि हुँदैन?
हुँदैन।
अब तपाईँले आफूलाई सम्हाल्नुहुन्छ नि?
हजुर।
यस्तो खालको नराम्रो हुँदैन नि?
हुँदैन कहिले पनि।
स्वीकार्नुहुन्छ तपाईँ तपाईँको श्रीमतीलाई?
किन नस्वीकार्नु सर? जसको कि मेरो एउटा फुल जस्तो छ हेर्नु न छोरा, उसकै लागि भन्यो भने मैले स्वीकार्नुपर्छ सर। मान्छेबाट गल्ती हुन्छ एकपल्टलाई, तर प्रायश्चितको मौका पनि दिनपर्छ नि। जेलमा पनि हर कसैलाई तपाईँको जन्म कैदै छ भन्ने पनि छैन नि। हो, गल्ती उसले गरे, एकपल्ट उसलाई माफी दिएँ मैले, चाहे दुनियाँले जेसुकै भनोस् त्यसमा मलाई फरक परेन। भोलि मेरो छोरा टुरो भयो भने दुनियाँले त हेर्दैन नि मेरो छोरा।
भनेपछि आज काखमा ल्याउनुहोस् त, तपाईँको छोरालाई हेर्न तपाईँ तर्पिनु भएको छ, सम्पूर्ण दर्शकलाई देखाउनुहोस्। यी बाबु यति माया लाग्दो सन्तान उहाँहरूको छ। यो बाबु देखाइसकेपछि श्रीमानले म आत्महत्या गर्छु दादा, मलाई मेरो श्रीमती र बच्चा कहाँ पुऱ्याइदिनुहोस् भन्दै रुँदै उहाँले बारम्बार फोन गरेपछि मेरो मनले थाम्न सकेन र मैले तयारी गरेँ।
उता हेरिदेऊ, उता हेरिदेऊ, उता हेरिदेऊ, ऊ त्यहाँ ऊ फुच्चेको दादा नमस्ते गरिदेऊ त, नमस्ते गरिदेऊ त, नमस्ते नमस्ते गरिदेऊ, टपी गरिदेऊ न।
जुन अस्मिता राई र मिलन गुरुङ कुन ठाउँमा छन् त, उहाँको ठेगाना सम्पूर्ण कुराहरू स्याङ्जाको देखियो। स्याङ्जाको क्वारेन्टाइनबाट उहाँहरू घरमा नगएर तुरुन्तै बेसी सहर आउनुभएछ। तर हामी स्याङ्जा पनि पुग्यौँ। स्याङ्जामा कुनै अत्तो पत्तो नभइसकेपछि बेसी सहरमा भएको गुनासोपछि हामी बेसी सहर आयौँ। आज साँच्चीकै भन्नुपर्दा तपाईँको श्रीमान आज यति तपाईँलाई माया गर्नुहुँदो रहेछ, थाहा पाउनुभयो तपाईँले?
थाहा पाएँ।
त्यस्तो श्रीमान सायद कसैको हुँदैन होला।
हुँदैन।
त्यस्तो लाग्छ तपाईँलाई?
लाग्छ।
उता हेर न, उता हेर न,
यो छोरा हेर्नुहोस् त, माया लाग्दो छोरा। श्रीमान पनि त्यति नराम्रो त हुनुहुन्न तपाईँको। तपाईँ र तपाईँको श्रीमानको जोडी त मजाले मिल्छ नि, होइन?
नमस्ते गरिदेऊ त।
हजुर।
आज तपाईँको श्रीमानले तपाईँलाई माफी गर्दै हुनुहुन्छ। अन्य श्रीमान भएको भए कानुनी कारवाही गर्थे होला, विभिन्न दुःख दिने सोच सोच्थे होला, तर खुसी त हुनुहुन्छ नि आज यस्तो श्रीमानले तपाईँलाई गल्ती गर्दा गर्दै पनि यति धेरै माफ गर्नुभयो।
खुसी छु।
भोलि गएर फेरि यहाँबाट मिल्ने, घरमा गएर लडाइँ गर्ने त्यस्तो त हुँदैन नि।
मेरोबाट त हुँदैन सर। म अहिले
तपाईँले फेरि ए त मिलनसँग थिइस् भन्दै यस्ता कुराहरू निकालेर घरमा कुट्ने, यातना दिने त्यो त मिल्दैन नि। अहिले भन्नुहोस् है,
त्यो च्याप्टरै म त्यो ओपन गर्दिनँ सर, सिधै त्यो च्याप्टर डिलिट हो।
अब जे थियो सिद्धियो हो। अब एउटा बच्चालाई हुर्काउँदै जे थिए तपाईँ दुईजना बिचका र अन्य तपाईँको श्रीमतीका ती सबैलाई माफ गर्दै अब बच्चालाई हेर्दै घरमा शान्तले बस्नुहुन्छ।
एउटा दुर्घटनामा
तपाईँका घरका परिवार सबैसँग सल्लाह गर्नु भएको छ नि?
हजुर,
भोलि तपाईँको परिवारले फेरि बुहारीलाई हेला गर्ने त्यस्तो हुन्छ कि हुँदैन?
त्यो होइन, भोलिका दिनमा मेरो घरको परिवारले भन्दा नि मेरो परिवार हेर्ने मैले हो सर, होइन?
अवश्य नि, परिवारले त भन्ला नि बुहारी त यस्तो बुहारी किन ल्याइस् भन्यो भने फेरि लडाइँ भयो भने
त्यो एउटा पनि हुँदैन सर, किनभने मैले उहाँहरूलाई भनिसकेको छु, मेरो छोरोको लागि भयो भने मैले फुच्चे मम्मीलाई माफ गरिदिनुपर्छ, यदि यसमा हजुरहरूलाई दुखेसो छ भने भन्नु होला भनेर मैले भनेको छु र उहाँहरूले पनि भन्नुभएको छ अब तिम्रो खुसी गर।
आज यो छोराको मायाले तपाईँ तर्पिनु भएको थियो, आज काखमा छ, कतिको खुसी हुनुहुन्छ आज मेरो बाचा तपाईँ समक्ष पुरा गरेको छ।
एकदमै सायदै म आफै भनौँ न यो दुनियाँबाट गइसकेको मान्छे एउटा कुशलव सरजीको एउटा सहयोग, एउटा सहानुभूति हुन्छ नि, एउटा मलाई एउटा जिउने साहस दिएकोमा कुशलव सरलाई मनैदेखि धन्यवाद।
आज तपाईँले मलाई धन्यवाद भन्दा पनि तपाईँको बच्चा तपाईँको काखमा देख्दा साह्रै खुसी छु। अवश्य पनि सम्पूर्ण दर्शक समक्ष आज यी दुईको मिलन भएको छ, टुटिएका मन भनौँ। हिजोका दिनमा जे थिए म स्वीकार्छु भनिसकेपछि कसैको केही लाग्दैन। यही नै महानता हो, हरेक कुराहरू भुल्नुपर्छ। आज तपाईँ भोलिका दिनमा फेरि यस्तो नहोस्, तपाईँलाई पनि मेरो अनुरोध।
हुँदैन।
म अवश्य अपराधीसँग डाइरेक्ट फेस गर्दा आउँला, ठहराई ठहराई प्रश्न गर्ने गर्छु, तर तपाईँ महिला हो, म महिलाको सम्मान र इज्जत गर्छु। त्यसैले मैले तपाईँ एक महिला, कसैको आमा, कसैको दिदी हो र मलाई पनि महिलाले जन्म दिएको मेरो आमा हो। आमा भनेको पवित्र हुनुपर्छ, जहिले पनि यति कुरा ध्यान दिनुहोला। आज छोरा छ, अब भने यस्तो नहोस्। तपाईँको जस्तो श्रीमान सायद कसै पनि महिलाको हुँदैन जस्तो लाग्छ मलाई। तपाईँले यो कुरा राम्रोसँग बुझ्नुहोला।
हजुर।
बुझ्नु भएको छ नि?
हजुर।
अब दायाँ बायाँ केही हुँदैन नि?
हुँदैन।
यस्तो श्रीमान हेर्नुहोस् त, श्रीमानलाई हेर्नुहोस्, छोरालाई हेर्नुहोस् त, यता हेर्नुहोस् त, यता।
ताली बजाउनु, ताली बजाऊ बाबु, ताली बजाइदियो।
तपाईँ श्रीमान श्रीमती दुवैजना अब स्वस्थ हुनुहुन्छ।
यता हेर न,
यहाँहरूको जीवनका लागि, नयाँ जीवनका लागि, यसलाई नयाँ जीवन भनौँ, धेरै सङ्घर्षको बावजुद तपाईँहरूलाई भेटाएका छौँ। यहाँहरूलाई यहाँको जीवन सुखमय रहोस्, शुभकामना है त।
यता हेर न, हजुर, धन्यवाद कुशलव सर।
ख्याल गर्नुहोला, श्रीमानसँग एक रुपियाँ छैन, आपत पर्दै लड्दै आउनु भएको छ। मैले सक्दो सपोर्ट गर्दै यहाँसम्म ल्याएको छु। मनकारी एकजना आमाले सकेको सहयोग दिइदिनु कसैलाई भन्नुभएको छ। आज तपाईँको श्रीमान एक रुपियाँ नहुँदा पनि यसरी तर्पिँदै तर्पिँदै तपाईँलाई खोज्दै आउनु भएको छ। मेरो आफ्नै गाडीमा मैले स्याङ्जा स्याङ्जा हुँदै यहाँसम्म आएको छु। तपाईँहरू अब भने ती आमाले दुःख पीडामा भएका व्यक्तिहरूलाई केही सहयोग गर्नु भन्नुभएको छ।
अब छक्को ल।
त्यो पैसा म तपाईँहरूलाई अब यो हिँड्ने खाने र घरसम्म पुग्नलाई म व्यवस्था गर्छु, तर अब भने यस्ता खालका गल्ती नहुन् है त।
हस्।
एक रुपियाँ नभएर श्रीमान तपाईँलाई खोज्ने आँट गर्नु भने कति माया गर्दो रहेछ, बुझ्नुभयो नि?
बुझेँ।
आज यी सबै कुराहरू तपाईँ समक्ष हामीले प्रत्यक्ष मिडिया समक्ष राखेका छौँ र जे कुरा ल्याउँछौँ त्यसलाई टुङ्ग्याएर छोड्छौँ। यो कुरामा आज जति कुराहरू भए सबैमा सहमत हुनुहुन्छ नि?
सहमत छु सर।
सहमत हुनुहुन्छ नि?
सहमत छु।
आफ्नो गल्ती मान्नुहुन्छ नि?
मान्छु।
तपाईँ पनि मान्नुहुन्छ नि गल्ती गरेका कुराहरू?
अब भगवान् त होइन सर, होइन, सबै कुरा निपुण हुनलाई मान्छे हो होला, मेरो पनि गल्ती म पनि स्वीकार्छु,
भोलिका दिनमा तपाईँले नमिल्दा निकै गाह्रो, मिलिसकेपछि भेट्टाइसकेपछि सजिलोसँग भेटियो, यो किन मिडियामा ल्यायौँ भन्ने खालको कुरा आउँछ। आज मिडियामा नआएको भए तपाईँले तपाईँको बच्चा र तपाईँको श्रीमती पाउनुहुने थिएन। यो कुरा पक्का विश्वास गर्नुहुन्छ नि?
विश्वास गर्छु।
यदि म कहाँ नआएको भए तपाईँले पाउनुहुन्थ्यो या पाउनुहुन्थेन?
अरूको त भन्दिनँ म, कुशलव सरमाथि चाहिँ विश्वास थियो र आएँ पनि भए पनि, जो विश्वास गरे अनुसार मेरो सक्सेस पनि भयो।
दर्शकबिन, सम्पूर्ण विवरणहरू स्पष्ट तपाईँ समक्ष पेश गरेको छु। साथै म लमजुङको बेसी सहर नजिकैबाट प्रत्यक्ष तपाईँलाई देखाएँ। आज यो दुई टुटेको मनभित्र मिलन भएको छ। जुन गल्ती कमजोरीहरू हामी सुधार्दै कुनै पनि कुरालाई अगाडि नल्याएर भएका कुराहरूलाई भुल्दै हाम्रो यो बच्चाको अनुहार हेरेर नयाँ जीवन सुरुवात गर्छौँ भन्नुभएको छ। अवश्य पनि मिलन गुरुङ याद गर्नुहोस्, 10-15 दिनको समय दिएका छौँ। यदि श्रीमती र बच्चा ल्याएर आउनु भएन भने तपाईँलाई चिसो खोरमा सडाउने मेरो जिम्मेवारी हो, यदि याद गर्नुहोला। आज मैले छोडेको छु, कानुन टाढा छैन, सम्बन्धित निकायको पनि मजाले ध्यान खुलोस्। र मैले भन्दैछु, बारम्बार भनिरहेको छु, यति दुःख गर्दै यहाँबाट दुईको मिलन भयो भने तपाईँले पनि आफ्नो कर्तव्य निभाउनुहोला। होइन भने यसरी गर्नुभयो भने यसरी सड्नुहुन्छ, यसरी सड्नुहुन्छ। तपाईँलाई धेरै मुद्दाहरू लाग्नेवाला थिए, तर आज छोडिएका छन्। अवश्य पनि दर्शकबिन, दुवैका मिलनलाई मिलनमा बाँध्दै आजको यस बेसी सहरबाट प्रत्यक्ष तपाईँहरूलाई प्रसारण गर्दै सक्दो सेयर गर्नका लागि अनुरोध गर्दै मेरो काम कस्तो लाग्छ सक्दो यो पुरा भिडियो हेरेर सोच विचार गरेर कमेन्ट गर्नका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशलव केसी, हस्त नमस्कार।